राष्ट्रपति पौडेल र राष्ट्रिय सभाका अध्यक्ष दाहालबीच भेटवार्ता। कर्मचारी भर्ना प्रक्रिया चाँडो नगरे सत्याग्रह सुरु गर्ने डाक्टर केसीको चेतावनी। त्रिभुवन विमानस्थलको सेवामा सुधार ल्याउन पर्यटन मन्त्रीको निर्देशन। परराष्ट्र मन्त्री राणा आज स्वदेश फर्कँदै। दशैंको मुखमा रोकियो पेन्सन। स्थानीय तह उपनिर्वाचनमा गैरदलीय उम्मेद्वार सघाउने बारे रासोपामा छलफल। बस्ती विकास र पूर्वाधार निर्माण अघि भौगर्भिक अध्ययनको व्यवस्था मिलाउनुपर्छ प्रचण्ड। मनाङ र मुस्ताङमा बढ्यो पर्यटकको चहल पहल। एक वर्षमा 3000ले लिए एनआरएनए नागरिकता। बेली ब्रिज बगाएको तातोपानी नाकामा तुइन फड्के तयार हुँदै। एक सातामै सुनको मूल्यमा नयाँ रेकर्ड। दशैंमा घर जान लागेका यात्रुलाई ठगेको आरोपमा 6 जना चालक र सहचालक पक्राउ। किशोरीमाथि करणी गरेको आरोपमा 2 युवा पक्राउ। दुर्घटनामा साइकल यात्रीको मृत्युपछि विराटनगर भन्सार कार्यालयमा ढुङ्गा मुढा। अमेरिकामा हेलेन आदिबाट ज्यान गुमाउने 200 नागे। र अन्तिम समाचार रहनेछ एभरेस्ट महिला भलिबल लिग 3 टोलीका खेलाडी विरुद्ध चितवन शक्तिको उजुरी। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया जहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँको नाम कमेन्ट बक्समा अवश्य लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अब लागौँ समाचार विस्तारतर्फ। राष्ट्रपति रामचन्द्र पौडेलसँग राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले भेट गरेका छन्। शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा अध्यक्ष दाहालले अन्तर्व्यवस्थापिका संघको सम्मेलनमा भाग लिन जान लागेको जानकारी गराएका थिए। अध्यक्ष दाहाल स्विजरल्यान्डमा हुने अन्तर्व्यवस्थापिका संघको सम्मेलनमा सहभागी हुनका लागि नेपाली प्रतिमण्डलमा नेतृत्व गर्दै यही असोज 25 गते त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा आयोग शिक्षा मन्त्रालयको एउटा शाखाको रूपमा सञ्चालन भएको आरोप लगाएका छन्। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै डाक्टर केसीले वर्तमान कार्यकारी उपाध्यक्ष र पदाधिकारीले ऐनमा उल्लेख भएअनुसार आफ्नै कर्मचारी क्रमशः राख्न छोडेर भएका कर्मचारीलाई सरुवा गरी भ्रष्ट कर्मचारीलाई लैजाने प्रक्रिया रहेको आरोप लगाएका छन्। आयोगमा 8 महिनाभन्दा बढी समयसम्म निर्देशकहरू नियुक्त नहुँदा पनि कुनै पहल नगरेका आयोगका उपाध्यक्षले बिचौलियासँगको मेलेमतोमा 80% उपसचिव लगायत 10 जना कर्मचारीलाई एकैपटक सरुवा गराई आयोगको संस्थागत स्मृतिलाई नामेट गर्ने प्रयत्न गर्दैछन्, विज्ञप्तिमा भनिएको छ। उनले आयोगले आफ्नै कर्मचारी भर्ना प्रक्रिया यथाशक्य चाँडो नगरे सत्याग्रह सुरु गर्ने चेतावनी दिएका छन्। ऐनमा प्रावधान भए बमोजिम क्रमशः आयोगको आफ्नै कर्मचारी नियुक्त गर्ने प्रक्रिया यथाशक्य चाँडो सुरु नगरी ऐन विरुद्ध स्वायत्त निकायका रूपमा स्थापित संस्थालाई मन्त्रालयको एउटा शाखाको रूपमा परिणत गरी अहिलेसम्म चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा आयोगले गरेको सुधारका कार्यहरू सुनियोजित ढंगले उल्टाउने प्रयास भएको उनको आरोप छ। आयोगका पदाधिकारीहरूले ऐनको मर्म अनुरूप काम नगरेको, मापदण्ड मिचेको र पूर्वाधार पूरा नभएका निजी मेडिकल कलेजलाई सम्बन्धन दिएको आरोप पनि लगाएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूलाई दिने सेवामा थप सुधार गर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। शुक्रबार बिहान उनले विमानस्थल व्यवस्थापन, नेपाल नागरिक उड्डयन प्राधिकरण, निजी क्षेत्रका सेवा प्रदायक संस्था, सुरक्षाकर्मी लगायतका सम्बद्ध सबै पक्षसँग छलफल गरी सेवामा थप सुधार गर्न सचेत गराएका हुन्। नेपाल पर्यटन क्षेत्रको विकासका लागि विमानस्थलमा आउने यात्रुहरू शक्तिशाली सन्देशवाहक भएको उल्लेख गर्दै मन्त्री पाण्डेले उनीहरूलाई थप सेवा दिने कुरामा कहीँ कतै नचुक्न पनि सम्बद्ध पक्षलाई ध्यानाकर्षण गराए। उनले उड्ने र गुड्ने दुवै सवारी साधनले चाडबाडका बेला एकतर्फी भाडामा काम गर्नुपर्ने मर्का आफूले बुझेको र त्यस्ता समस्या समाधानका उपाय खोजी गर्ने पनि बताए। उनले यात्रुहरूलाई सेवा दिने कुरामा अब कुनै पनि कमी नहुने विश्वास समेत व्यक्त गरे। विमानस्थलमा हुने सेवामा भोलिदेखि नै थप सुधारका संकेतहरू देखिनुपर्ने मन्त्री पाण्डेको भनाइ थियो। उनले भने, पर्यटन भनेको एउटा शक्तिशाली सन्देशवाहक हो, त्यसैले हामीले त्यो कुरामा एयरपोर्टमा सुधार गर्दैछौँ, तर थप सुधार गर्नुपर्नेछ। यो विषय परिस्थितिमा यात्रुहरूलाई सेवा दिने कुरामा तत्परता देखाउनु हुनेछ भन्ने ठान्दछु। मन्त्री पाण्डेले सरकारले हवाई उड्डयनको क्षेत्रमा धेरै काम गर्नुपर्ने पनि बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा आज स्वदेश फर्कँदैछिन्। कतारको दोहामा आयोजित एसिया कोअपरेसन डायलग ACD को तेस्रो सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मन्त्री राणा त्यहाँ विभिन्न द्वैपक्षीय भेटवार्ता सकेर आज शुक्रबार नेपाल फर्कन लागेकी हुन्। परराष्ट्र मन्त्री डाक्टर राणा क्यानाडाको टोरन्टोमा आयोजित विश्वका महिला विदेश मन्त्रीहरूको बैठक, अमेरिकाको न्युयोर्कमा आयोजित संयुक्त राष्ट्रसङ्घको 79औं महासभा र कतारको दोहामा आयोजित ACD को तेस्रो सम्मेलनमा सहभागिता जनाएर आज दोहाबाट स्वदेश फर्कन लागेकी हुन्। दोहामा आयोजित सम्मेलनको साइडलाइनमा परराष्ट्र मन्त्री डाक्टर राणाले बिहिबार विभिन्न देशका उपप्रधानमन्त्री, विदेश मन्त्री एवं मन्त्रीहरूसँग द्वैपक्षीय भेटवार्ता गरेकी छन्। सो सम्मेलनमा एसिडी समूहका आबद्ध एसियाली राष्ट्रहरूका राष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री, विदेश मन्त्री तथा मन्त्रीहरूको सहभागिता रहेको छ। सो सम्मेलनलाई सम्बोधनपछि मन्त्री डाक्टर राणाले बिहिबार किर्गिज गणतन्त्रका उपप्रधानमन्त्री एदिल बैशाल, म्यानमारका उपप्रधानमन्त्री तथा विदेश मन्त्री युथान सोए, साउदी अरेबियाका युवराज एवं विदेश मन्त्री फाइसल बिन फराह अल साउदसँग भेटवार्ता गरिन्। त्यसैगरी मन्त्री डाक्टर राणा संयुक्त अरब इमिरेट्सका वैदेशिक व्यापार सम्बन्धी राज्यमन्त्री डाक्टर थानी अहमद अल जियोदीले पनि शिष्टाचार भेटवार्ता गरेकी थिइन्। राष्ट्रिय परिचय पत्र नभएको भन्दै दशैंको मुखमै सयौं व्यक्तिहरूले पेन्सन रोकिएको छ। यसकारण पेन्सन लिएर दशैं मनाउने योजनामा रहेका हजारौं पेन्सन होल्डरहरूको बिचल्ली भएको छ। निजामती तथा राष्ट्र सेवा कर्मचारीहरूको पेन्सनको व्यवस्थापन गर्दै आएको वाणिज्य बैंकले राष्ट्रिय परिचय पत्र नभएकाले धमाधम फिर्ता पठाइरहेको गुनासो सेवाग्राहीले गर्दै आएका छन्। बैंकको 32 पुतली शाखामा पेन्सन लिन पुगेकी माया गौतमले राष्ट्रिय परिचय पत्र नभएको भन्दै फर्काइएको गुनासो गरिन्। 3 महिनाको पेन्सन दिएर दशैं खर्च धान्ने सोच बनाएकी उनले यही कारण समस्यामा परेको गुनासो समेत गरिन्। मन्त्री परिषद बैठकले गत असार 15मा निर्णय गरेर साउन 1 गतेदेखि राष्ट्रिय परिचय पत्र लागू गर्ने व्यवस्था गरेको थियो। जसअनुसार 28 जिल्ला साउनदेखि नै राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गर्ने निर्णय गरेको थियो। तर वृद्ध भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरेर जनतालाई दुःख दिएको भन्दै विरोध भएपछि सरकारले तत्काल यसलाई अनिवार्य गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदले उक्त निर्णय गरे पनि मातहतका निकायलाई परिचय पत्र भने गरेन। यसले गर्दा राष्ट्रिय परिचय पत्र नभई सम्बन्धित निकायले भत्ता दिएन। यस उप परेको रिटमा सर्वोच्च अदालतले तत्काल यो व्यवस्था कार्यान्वयन नगर्न आदेश दिएपछि समस्या समाधान भए जस्तो देखिएको थियो। तर दशैंको मुखमा पेन्सनको हकमा यो समस्या फेरि बल्झिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्थानीय तह निर्वाचनमा गैरदलीय उम्मेद्वारबारे विकल्प खुला राखेको छ। स्थानीय तहमा रिक्त रहेका 34 जनप्रतिनिधिका लागि निर्वाचन आयोगले 16 मङ्सिरमा उपनिर्वाचन गर्ने भएको छ। 30 वैशाख 2079मा भएको चुनावबाट निर्वाचित भई हाल रिक्त रहेका मेयर, उपमेयर, पालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष पदका लागि उपनिर्वाचन हुन लागेको हो। स्थानीय तहको निर्वाचनमा पहिलो पटक भाग लिन लागेको रासोपाले गैरदलीय उम्मेद्वारलाई सहयोग गर्न सकिने गरी विकल्प खुल्ला गरेको छ। विधानत रासोपाले लिडरसिप एकाडेमी मार्फत उम्मेद्वार चयन गर्नुपर्ने हुन्छ। उपनिर्वाचन हुने समयसम्म लिडरसिप एकाडेमीबाट उम्मेद्वारलाई तयार हुने सम्भावना कम रहेको सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदनमा लेखेका छन्। 1 र 2 असोजमा भएको राष्ट्रिय सम्मेलनमा सभापति लामिछानेले प्रस्तुत गरेको प्रतिवेदनमा भनिएको छ, पार्टीले योग्य उम्मेद्वार तयार गर्न नसकेमा हामी गैरदलीय योग्य उम्मेद्वारलाई सघाउन सक्नेछौँ। रासोपाले उपनिर्वाचनका उम्मेद्वारका लागि 3 प्रक्रियाबाट छान्ने विकल्प राखेको छ। आफ्नै दलको उम्मेद्वार पठाउने, गैरदलीय स्वतन्त्र उम्मेद्वारलाई घण्टी चुनाव चिन्हमा दिने वा गैरदलीय स्वतन्त्र उम्मेद्वारलाई समर्थन मात्र दिने गरी विकल्प ल्याइएको छ। तयारी र योग्यता पुगेको उम्मेद्वार बिना चुनावमा सहभागी हुन नहुने सभापति लामिछानेको निचोड छ। आफ्नो दलको उम्मेद्वारले जित्न नसके स्वतन्त्र राम्रोले जित्नुपर्ने मान्यता रासोपाले राखेको छ। सभापति लामिछानेको प्रस्ताव अनुसार विकल्पहरूबारे पार्टीमा छलफल प्रारम्भ भएको कार्यवाहक महामन्त्री कविन्द्र बुढाकोटीले जानकारी दिए। सभापतिको प्रस्तावमै टेकेर छलफलहरू चलिरहेको छ। राम्रा गैरदलीय उम्मेद्वार भए सघाउने गरी पनि कुराकानी चलिरहेको छ। कार्यवाहक महामन्त्री बुर्लाकोटीले भने स्थानीय तहमा गैरदलीय उम्मेद्वार उठाउनु पर्ने सुझावलाई पार्टीको संरचनामा छलफल गरिने रासोपाले जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बस्ती विकास र पूर्वाधार निर्माण गर्नुअघि भौगर्भिक अध्ययन गर्ने व्यवस्था मिलाउनु पर्ने बताएका छन्। माओवादी केन्द्रको प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापन विभागले विज्ञहरूको टोलीसहित विपद प्रभावित क्षेत्रको स्थलगत अध्ययनपछि तयार पारेको प्रतिवेदन बुझ्दै प्रचण्डले आफू प्रधानमन्त्री भएदेखि नै व्यवस्थित बस्ती विकास र पूर्वाधार निर्माणमा जोड दिँदै आएको बताए। अहिले पहाडी क्षेत्रमा पहिरो र तराई तथा सहरी क्षेत्रमा बाढी डुबानको सबैभन्दा बढी जोखिम अवस्थित बस्ती र पूर्वाधारकै कारण देखिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले बाढी, पहिरो, डुबान, भूकम्प लगायत सबैखाले विपदबाट बच्न भौगर्भिक अध्ययनका आधारमा मात्र बस्ती विकास र पूर्वाधार निर्माण गर्न उपयुक्त हुने बताएका छन्। त्यसका लागि पार्टीको विपद व्यवस्थापन विभागको पहलमा विज्ञहरूले तयार पारेको प्रतिवेदन महत्त्वपूर्ण अध्ययन सामग्री हुने उल्लेख गर्दै उहाँले यसका आधारमा चाँडै सरकारलाई ज्ञापन पत्र दिने पनि जानकारी गराएका छन्। वैज्ञानिक बस्ती विकास र पूर्वाधार निर्माणसँगै विपद व्यवस्थापनका लागि सन्दर्भमा पनि गतिलो समीक्षा गरेर प्रतिकार योजना बनाउनु पर्ने प्रचण्डको भनाइ छ। मौसमको पूर्वानुमान हुँदाहुँदै पनि राज्य संयन्त्रले राजधानीमा समेत तत्काल उद्धार गर्न नसक्नुको कारण खोजी गरेर आगामी दिनमा यस्तो अवस्था आउन नदिन सरकार योजनाबद्ध रूपमा अघि बढ्नुपर्नेमा प्रचण्डको जोड छ। अध्यक्ष प्रचण्डले उद्धार मात्र होइन, राहत र पुनर्स्थापनामा पनि उपेक्षित काम हुन नसकेको उल्लेख गर्दै सबै संयन्त्रहरू कसरी प्रभावकारी रूपमा परिचालन गर्ने भनेर सरकारले ध्यान दिनुपर्ने बताए। माओवादी केन्द्रका विपद व्यवस्थापन विभाग प्रमुख सूर्य सुवेदी पथिकले पछिल्लो पटक बाढी पहिरोले प्रभावित गरेको क्षेत्रमा गएर विज्ञ सहितको टोलीले समस्याको पहिचान र समाधानका उपाय समेटेर प्रतिवेदन तयार पारेको पनि जानकारी दिए। विभागले प्रचार विभागको समेत सहयोग लिएर पार्टी कार्यालय पेरिस डाँडामा आपतकालीन हेल्प डेस्क खडा गरेको छ। विभागका प्रमुख सुवेदी, प्रचार विभाग सचिव गोविन्द आचार्य सहितको टोलीले अध्यक्ष प्रचण्डलाई प्रतिवेदन हस्तान्तरण गरेको हो। असोज महिनासँगै मनाङ र मुस्ताङमा आन्तरिक तथा बाह्य पर्यटनको चहल पहल बढेको छ। गत मंगलबार मात्रै 286 पर्यटक मनाङ प्रवेश गरे। एकै दिन उक्त संख्यामा पर्यटक प्रवेश गरेको हालसम्मकै धेरै हो। बुधबार 140 पर्यटक मनाङ प्रवेश गरेको पर्यटक सूचना केन्द्र धारापानीका कर्मचारी भूपेन्द्र गुरुङले जानकारी दिए। असोज महिनामा घुम्न र पदयात्राका लागि उत्तम मानिन्छ। यस्तै असोज महिना सुरु भए यता सडक मार्ग भएर 20,446 जना पर्यटक मुस्ताङ भित्रिएका जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक विशाल अधिकारीले बताए। म्याग्दीको सिमानामा रहेको घाँसा स्थित प्रहरी चौकीले मुस्ताङ भित्रिने पर्यटकको विवरण सहित तथ्याङ्क राख्दै आएको छ। असोज महिना सुरु भए यता 4044वटा सवारी साधनमा 14,850 स्वदेशी र 5,596 जना विदेशी पर्यटक मुस्ताङ भित्रिएका हुन्। मुस्ताङको मुक्तिनाथ मन्दिर, कागबेनी, कोराला नाका, लोमान्थाङ, सिङ्जा, जोङगुफा, जोमसोङ, ढुम्बा ताल, ठिनी, मार्फा, लेते लगायत पर्यटकीय स्थलमा चहल पहल बढेको हो। सडक यातायातको सहजता, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा भएका प्रबन्धनात्मक गतिविधि, सामाजिक सञ्जालको प्रभाव, सुविधायुक्त होटल सञ्चालन, विश्व प्रसिद्ध पदयात्री सम्बन्धी सञ्चार माध्यमले मुस्ताङलाई घुम्नै पर्ने गन्तव्यमा समेट्नु, विदेशी समुदायका प्रभावशाली व्यक्तिको भ्रमणले मुस्ताङ पर्यटकको रोजाइमा परेको हो। बेनी जोमसोम सडक प्रयोग गरी गत आर्थिक वर्ष 2080-81मा 3,18,814 स्वदेशी पर्यटक सडक मार्ग भएर मुस्ताङ घुम्न आएका थिए। आर्थिक वर्ष 2079-80मा मुस्ताङ घुम्ने आन्तरिक पर्यटकको संख्या 3,03,800 थियो। एक वर्षको अवधिमा करिब 3000ले गैर आवासीय नेपाली नागरिकता लिएको पाइएको छ। गृह मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 2947 जनाले गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र लिएका हुन्। 1866 जनाले नेपाली नागरिकता त्यागेका छन्। गृह मन्त्रालयका अनुसार अघिल्लो आर्थिक वर्ष नेपाली नागरिकता त्याग गर्ने संख्या 237 मात्रै थियो। गैर आवासीय नेपाली नागरिकता वितरण सुरु भएपछि नेपाली नागरिकता त्याग गर्नेको संख्या बढेको हो। नेपालको नागरिकता फिर्ता नगरी विदेशी नागरिकता लिएको भए तापनि त्यस्तो व्यक्तिले गैर आवासीय नेपाली नागरिकता पाउँदैनन्। गैर आवासीय नेपाली नागरिकता लिन पहिले लिएको नेपाली नागरिकता फिर्ता गर्नुपर्ने कानुनी व्यवस्था छ। नेपालको संविधान 2072 अनुसारको नागरिकता ऐन बनेपछि 30 असोज 2080 देखि नेपालमा गैर आवासीय नेपाली नागरिकता वितरण सुरु भएको हो। अविरल वर्षासँगै बाढीले भोटेकोशीको लार्चवा स्थित बेली ब्रिज बगाएपछि तातोपानी नाका सडक सम्पर्कमा टुटेको छ। भोटेकोशी गाउँपालिका 2बाट चीन जोड्ने केदारी राजमार्गको लार्चामा बेली ब्रिज थियो। उक्त बेली ब्रिजले सीमा गाउँ लिपिङ जोडिएको थियो। त्यही बेली ब्रिज भोटेकोशीले बगाएपछि सीमा क्षेत्रलाई राजधानीसँग जोड्ने सडक सम्पर्क टुटेको हो। पुल बगेपछि ठप्प बनेको तातोपानी नाका जाने सडकको लार्चेमा तुइन र फड्के राखिएको छ। भोटेकोशी गाउँपालिका 2 का अध्यक्ष कुमार श्रेष्ठका अनुसार गाउँपालिकाको खर्चमा सडक डिभिजन र गाउँपालिकाको 2 एक्सकाभेटर र टिप्पर प्रयोग गरी होम पाइप राखेर स्थायी रूपमा खोला तर्ने संरचना निर्माण भइरहेको छ। तत्काललाई तुइनबाट आउजाउ भइरहेको छ। तुइन दीर्घकालीन नहुने र जोखिमपूर्ण भएकाले अस्थायी गाडी तार्ने फड्के हाल्ने काम अन्तिम चरणमा पुगेको छ। वडा अध्यक्ष श्रेष्ठले भने भोटेकोशीको प्रवाह अझै नघटेकाले उक्त काम सम्पन्न गर्न अझै 2 दिन बढी लाग्ने उनको भनाइ छ। लिपिङ खोला ओर्लिँदा लिपिङ र कोदारी जोड्ने पुलको भाग ध्वस्त पारेको छ। राजमार्गको क्षतिग्रस्त खण्डमा मर्मत थालिएको छ। यसअघि गाउँपालिकासँग भएका पुरानो तुइन अहिले प्रयोगमा ल्याइएको र बाँस फलामे पुल राखेर फड्के बनाइएको हो। एक सातामै सुनको मूल्यमा रेकर्ड ब्रेक भएको छ। आज शुक्रबार सुनको भाउ हालसम्मकै उच्च भएको छ। नेपाल सुनचाँदी व्यवसायी संघका अनुसार यस दिन प्रति तोला 1,61,300 रुपियाँमा सुनको कारोबार भएको छ। यसअघि उच्च मूल्य रेकर्ड गत शुक्रबार 1,61,200 रुपियाँ थियो। अघिल्लो दिनको तुलनामा भने आज प्रति तोला 400 रुपियाँले सुन महँगिएको हो। अघिल्लो दिन 1,60,900 रुपियाँ सुनको कारोबार भएको थियो। चाँदी पनि तोलामा 30 रुपियाँ बढेको छ। अघिल्लो दिन तोलाको 1950मा कारोबार भएको चाँदी यस दिन 1980 रुपियाँ पुगेको महासंघले जनाएको छ।
चाडपर्वमा निर्धारित भाडा दरभन्दा धेरै भाडा असुलेको आरोपमा प्रहरीले 6 जनालाई काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा, गोर्खा र लमजुङतर्फ जाने हाइस माइक्रोका चालक र सहचालक छन्। दशैंमा घर फर्किनुपर्ने यात्रुको बाध्यतालाई मौका पारेर उनीहरूले 1500सम्म धेरै भाडा असुलेको आरोप छ। ग 1 ख 4499 नम्बरको माइक्रोबसका चालक डम्बर आले मगर, सहचालक आयुष तामाङ र बा 4 ख 1113 नम्बरको माइक्रोका चालक राजु विक, बा 2 ख 8287 नम्बरको माइक्रोबसका सहचालक मिलन विक छन्। तनहुँको खैरेनी जाँदै गरेको बा 5 ख 1076 नम्बरको चालक दिक बहादुर नेपाली र पोखरा जाँदै गरेको बा 3 ख 6165 नम्बरको हाइएसका चालक प्रकाश मगरलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनीहरूले 1000देखि 1500सम्म धेरै भाडा असुलेको प्रहरीले जनाएको छ। कैलालीमा किशोरीमाथि जबरजस्ती करनी गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। जानकी गाउँपालिका 2 बस्ने 16 वर्षीय किशोरीमाथि जबरजस्ती करनी गरेको आरोपमा 2 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक एसपी पदमबहादुर विष्टले जबरजस्ती करनी गरेको उजुरीका आधारमा 16 वर्षीय किशोर र 71 वर्षीय गजबहादुर दर्लामी मगरलाई पक्राउ गरिएको बताए। उनका अनुसार किशोरीमाथि किशोरले भदौ तेस्रो हप्ता आफ्नै घरमा बोलाएर जबरजस्ती करनी गरेको आरोप छ भने दर्लामी मगरले पनि भदौ चौथो हप्ता छिमेकीको घरमा बोलाएर करनी गरेको आरोप लागेको छ। दुईजनालाई नियन्त्रणमा राखेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ट्रकको ठक्करबाट साइकल यात्रीको मृत्यु भएपछि विराटनगर महानगरपालिका 18 मा रहेको विराटनगर भन्सार कार्यालयमा ढुङ्गामुढा भएको छ। बिहिबार बेलुका भन्सार कार्यालय अघि ट्रकको ठक्करबाट साइकल यात्रीको मृत्यु भएको थियो। त्यसको विरोधमा स्थानीयले आज भन्सार कार्यालयमा ढुङ्गामुढा गरेका छन्। तोडफोडको प्रयास भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले 10 सेल अश्रु ग्यास प्रहार गरेको थियो। विराटनगरबाट IECP तर्फ जाँदै गरेको ना 2 ख 2483 नम्बरको ट्रकले सोही दिशातर्फ साइकलमा जाँदै गरेका साइकल यात्री 60 वर्षीय श्याम शाहलाई ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते उनको अस्पताल लाँदै गर्दा मृत्यु भएको थियो। ट्रकको तीव्र गतिका कारण दुर्घटना भएको भन्दै स्थानीयले आज प्रदर्शन गरेका हुन्। ट्रक चालकको लापरवाहीले दुर्घटना भएको भन्दै आफन्तले शव बुझ्न मानिरहेका छैनन्। शुक्रबार बिहान आक्रोशित भिडले भन्सार कार्यालयलाई लक्षित गरेर ढुङ्गामुढा गरेको मोरङ प्रहरीका डीएसपी वेद प्रकाश जोशीले बताए। ढुङ्गामुढाबाट भन्सारको गेट र भवनमा सामान्य क्षति पुगेको छ। अमेरिकाको दक्षिण पश्चिम क्षेत्रमा पर्ने नर्थ क्यारोलिनामा आएको आँधीले ठूलो मात्रामा जनधनको क्षति पुर्याएको छ। बीबीसीका अनुसार हेलेन नामको आँधीका कारण मृत्यु हुनेको संख्या 200 नाघेको छ। आँधीमा परेका थप नागरिकहरूको अमेरिकी उद्धारकर्मीहरूले खोजी गरिरहेका छन्। आँधीका कारण ज्यान गुमाउने धेरै नागरिक नर्थ क्यारोलिनाका रहेका छन्। सन् 2005 मा आएको क्याट्रिना नामको तुफानपछि हेलेन अत्यधिक घातक आँधी साबित भएको अमेरिकी सञ्चार माध्यमहरूले लेखेका छन्। क्याट्रिना आँधीका कारण 1800 भन्दा बढीको मृत्यु भएको थियो। हेलेन आँधीले आएको एक हप्ता बितिसक्दा पनि सयौं मानिस अझै बेपत्ता छन् र करिब 8 लाख घरहरूमा अझै पनि बिजुली अवरुद्ध छ। नर्थ क्यारोलिनामा दशौं हजार मानिस पानीको सुविधाबाट पनि वञ्चित भएका छन्। समाचार संस्था एपीका अनुसार सयौं सडकहरू बन्द छन्, जसले गर्दा सहायता सामग्री पठाउन पनि अप्ठ्यारो भइरहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले बिहिबार आँधीबाट प्रभावित क्षेत्रको हवाई भ्रमण गरेका छन्। प्रभावित क्षेत्रको अवलोकनपछि बाइडेनले प्रभावितहरूसँग भने, मैले तपाईहरूलाई देखिरहेको छु, सुनिरहेको छु र म शोकमा सँगै छु। साथै म प्रतिज्ञा गर्छु कि हामी तपाईँको साथमा छौँ। त्यस्तै आजका लागि अन्तिम समाचार छ। नेपालमा पहिलो पटक आयोजना भएको वात्सल्य एभरेस्ट महिला भलिबल लिगमा शुक्रबार सहभागी 6वटै टोलीले लिग चरणको आफ्नो अन्तिम खेल खेल्दैछन्। तर लिग चरणको अन्तिम खेल अघि सहभागी टोलीमध्येको एक चितवन शक्तिले दुईवटा क्लब विरुद्ध प्रोटेस्ट उजुरी हालेको छ। चितवन शक्तिले काठमाडौँ स्पाइकर्स र कर्णाली एजविज विरुद्ध उजुरी हालेको हो। जारी लिगमा चितवन शक्तिले असोज 15 गते काठमाडौँ स्पाइकर्ससँग र असोज 17 गते कर्णाली एसवीसँग खेलेको थियो। यी दुवै खेलमा चितवन शक्ति पराजित भएको थियो। कर्णाली एसवीबाट जर्सी नम्बर 11 लगाएर खेलिरहेकी सीता सेन ठकुरी ट्यालेन्ट हन्टबाट छानिएकी हुन्। यसका अतिरिक्त रितिका भट्टराईलाई पनि काठमाडौँ स्पाइकरले ट्यालेन्ट हन्टबाटै छनौट गरेको थियो। यी दुवै खेलाडी जारी महिला लिगमा आफ्नो टोलीमा सहभागी छन्। कुनै पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा नखेलेको खेलाडीले मात्र ट्यालेन्ट हन्टबाट सहभागी हुन पाउने प्रावधान रहेको छ। तर चितवन शक्तिले भने यी दुवै खेलाडीले नवौं राष्ट्रिय खेलकुदमा सहभागिता जनाइसकेको दावी गरेको छ। चितवन शक्तिका अनुसार रितिकाले नवौं राष्ट्रिय खेलकुदमा सुदूरपश्चिम प्रदेशको टोलीबाट सहभागिता जनाएकी थिइन्। सीताले भने कर्णाली प्रदेशको टोलीबाट नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागिता जनाएकी थिइन्। गण्डकी प्रदेशले पनि राष्ट्रिय प्रतियोगिता खेलिसकेकी सोइङ थापालाई ट्यालेन्ट हन्ट मार्फत टोलीमा समेटेको दावी चितवन शक्तिले गरेको छ। चितवन शक्तिले प्रतियोगिताको आयोजकसँग यस विषयमा निष्पक्ष छानबिन गरी कारबाहीको माग पनि गरेको छ। यसका साथै साँझ पखको आजको समाचार सकियो। दर्शकबिन, तपाईँहरू यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया जहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँको नाम एउटा कमेन्टमा लेखिदिनु होला। आजका लागि बिदा दिनुहोस्। यहाँको समय शुभ रहोस्। हवस् त, नमस्ते।